नमस्कार दर्शकबिन, गत शुक्रबार नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा दुईवटा बस पहिरोमा परी त्रिशुली नदीमा खसेका थिए। खसेका यात्रुहरूमध्येबाट केही यात्रुहरूको शव फेला परेको छ भने अन्य यात्रु र बस अझै बेपत्ता अवस्थामा छ। खोजी कार्य तीव्र गतिमा भइरहेको छ। नेपालकै विशेष तालिम प्राप्त टोलीले यति बेला चारैतिरबाट खोजी कार्य गरिरहेको छ। तर पनि दुईवटा बस र अन्य यात्रुहरू अझसम्म फेला परेका छैनन्। अझसम्म 23वटा शवहरू फेला परेका छन् भने अन्य यात्रु र बस अझै बेपत्ता अवस्थामा रहेको छ। केही यात्रुहरू यति बेला पानीले बगाएर भारतका केही स्थानहरूसम्म पुर्याएको छ भने केही शवहरू यति बेला भारतबाट पनि प्राप्त भएको छ। केही शवहरू यति बेला बालुवामा पुरिएको अवस्थामा फेला परेको छ भने अन्य यात्रुहरू यति बेला बेपत्ता अवस्थामा हुनुहुन्छ। यति बेला घटना घटेको 9 दिन भइसक्यो, अझ पनि बस र अन्य यात्रुहरू फेला परेका छैनन्। यति बेला भारतबाट विशेष उद्धार टोली मगाएको छ। यति बेला विशेष उद्धार टोलीले त्रिशुली नदीमा खोजी कार्य गरिरहेको छ। सिमलताल दुर्घटनामा परी त्रिशुली नदीमा खसेको दुईवटा बस र यात्रुको खोजी कार्य गर्न भारतीय टोली नेपाल आइसकेको छ। गत शुक्रबार दुर्घटनामा परेको दुईवटा बस र अन्य यात्रुहरू अझै बेपत्ता छन्। केहीको शव बगेर भारतसम्म पुगेको छ भने केही शवहरू भारतका केही स्थानहरूबाट प्राप्त भएको छ भने अन्य यात्रु र बस अझै बेपत्ता अवस्थामा छन्। केही शवहरू यति बेला बालुवामा पुरेको अवस्थामा फेला परेको छ भने केही शवहरूको यति बेला पहिचान पनि भइसकेको छ भने अन्य शवहरू पहिचान हुन बाँकी रहेका छन्। यसरी पुरेका शवहरू खोजी कार्य गर्न एकदमै कठिनाइ हुने भएको छ र खोजी कार्य गर्न एकदमै गाह्रो परिरहेको छ। यति बेला भारतबाट विशेष उद्धार टोली नेपाल आइपुगिसकेको छ। यति बेला विशेष टोलीले खोजी कार्य तीव्र गतिमा अगाडि बढाइरहेको छ। घटना घटेको 9 दिन बितिसक्यो, अझै पनि बस र अन्य यात्रुहरूको कुनै अत्तो पत्तो छैन। बस र यात्रुहरू अझै बेपत्ता अवस्थामा छन्। गणपति डिलक्समा सवार चालक र सहचालकको शव भने घटनास्थलबाट करिब 100 किलोमिटर जति तलको दूरीमा फेला परेको छ भने अन्य यात्रु र बसहरू अझै बेपत्ता अवस्थामा रहेका छन्। अहिलेसम्म 23वटा मात्रै शवहरू फेला परेका छन्। अन्य यात्रु र बस अझै बेपत्ता अवस्थामा छन्। आफ्ना आफन्तहरू यति बेला लास पाउने आशमा त्रिशुली नदीको किनारमा आँखाभरि आँसु पारेर खोजी कार्य गरिरहेका छन् भने यति बेला सबैमा पीडा छ, सबैको मन भकानिएको छ। यति बेला देशमा ठुलो पिर परिरहेको छ। खोजी कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला विशेष टोलीले त्रिशुली नदीको किनारमा खोजी कार्य गरिरहेको छ।